ल यहाँ सकिन सकिन लागेको छ काम, धेरै काम भएको छ आज है। हेर्नुहोस् है, यति धेरै श्रमदाताहरू यो खोलाभरि देख्न सकिन्छ। ल यस्तो छ अवस्था। नमस्कार हजुर, नमस्कार नमस्कार। आज निकै धेरै काम भएको जस्तो देखियो,
आज सङ्ख्या पनि बढी छ नि हजुर, सङ्ख्या पनि बढी छ, तर म्याक्सिमम् काम भएको छ।
सङ्ख्या पनि धेरै हो आज। म्याक्सिमम लगभग कति लाख जतिको काम भयो जस्तो लाग्छ अन्दाजी
आज भयो होला 1.5-2 लाखको।
मात्रै हो र?
हजुर हजुर,
1.5-2 लाख मात्रै हो? काम त धेरै भएको जस्तो लाग्छ।
अलिक बढ्न सक्छ, किनभने अनुमान अलिक अन्दाज गर्नु मलाई
ए तर काम धेरै भएको छ होइन? आज श्रमदाताहरू पनि धेरै छ।
हजुर हजुर, आज शनिबार हुनाले मान्छे पनि बढी आयो, तर काम म्याक्सिमम् भइराखेको छ र सबै खटिरहेछ। यहाँ ठकमक गर्ने कोही छैन, कोही छैन।
कोही छैन है श्रमदाताहरू, आफ्नो खाएर।
यसो हेरेको साथ होइन, एकदम जागर लगाएर काम गरिरहेको छ।
साथीलाई हेर्दा पनि गरौँ गरौँ लाग्ने है,
हजुर होइन, त्यो त अब बस्नु त मनै लाग्यो, त्यस्तो छ यो श्रमदान भन्ने कुरो त्यस्तो रहेछ क्या।
साथीहरूलाई हेर्दा पनि।
एकछिन आराम गर्नु भन्यो, यसो मनले सबै गरिरहेको देखिन्छ, फेरि नै उठेर गर्नै पर्छ क्या।
किन यति धेरै जोस चलेको होला है श्रमदातालाई?
होइन, यो चाहिँ अब हाम्रो हर्क साम्पाङ यो लिडरको लिडरसिप राम्रो भएको कारणले नै गर्दाखेरि नै जाँगर चलेको जस्तो लाग्छ।
हो हो।
किन अब हर्क साम्पाङ हामी बरु चटक्क चिटिक्क परेर आएको छौँ। हर्क साम्पाङ कट्टुमा होइन, उता मैलो लागेको यता मैलो लागेको त्यस्ता आएर चाहिँ उहाँले गराउनु भएको छ। अनि हामी त गर्नु पऱ्यो नि त, जाँगर लागेर।
मैला लागेको भनिरहँदाखेरि तपाईँले एकचोटि हाम्रो माननीय विजय कुमार राईले पनि आरोप लाउनु भएको थियो क्या, ए हर्क साम्पाङले बालुवा माटो डलेर कपडामा देखाए जस्तो हो भन्ने खालको कुरा।
हजुर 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 हजुर, होइन त्यो त उहाँले त्यो त मैले पनि देखेँ, तर त्यो चाहिँ उहाँले चाहिँ त्यो जबरजस्ती भनेको हो त, किनभने उहाँलाई पनि त भन्नु मन त थिएन जस्तो लाग्छ। तर उहाँ पार्टीको मान्छे हुँदाखेरि अलिक तल तल त पार्नै पऱ्यो नि, तर त्यो पत्याउने कुरो होइन, होइन मान्छेले पत्याउने कुरो गर्नु पऱ्यो नि।
काम गर्दै जाँदा हिलो लाग्छ होइन?
हजुर हजुर, काम गर्दा हिलो लाग्छ। अब त्यो चाहिँ उहाँले चाहिँ त्यो चाहिँ भन्नु नहुन्थ्यो। हजुर, सुझाव उहाँलाई त्यो भन्नु त्यो जे होस्, तपाईँले अब मनमा भयो भने मनमा राख्नुहोस्, त्यस्तो कुरा नगर्नुहोस्।
लाजास्पद कुरा होइन, किनभने धरान जनताले नै मत दिएर पठाएको हो नि त होइन, हाम्रो अभिभावक हो नि।
हजुर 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 हजुर, किनभनेदेखि अब काम गरेर काम गरिदिनुहोस्। तपाईँहरूले गर्नु मन लाग्छ भने आउनुहोस्, गर्नु मन लाग्दैन चुप्प लागेर बस्नुहोस्। तपाईँ काम पनि गर्नुहुन्न, अर्काले गरेको पनि तपाईँले चाहिँ के अरे जुन सिटुरी गर्नुहुन्छ, अब स्टोनबाजी भन्नुहुन्छ, तर यहाँ आएर एउटा तपाईँले ढुङ्गा बोक्नु भएको छैन होइन। अब एउटा आएर ढुङ्गा बोकेपछि थाहा हुन्छ क्या, अब श्रमदान कस्तो रहेछ भन्ने कुरो अनुभव पनि हुन्छ नि। अब तपाईँले त पक्कै गर्नुहुन्न, किनभनेदेखि अब तपाईँले त त्यो एकचोटि तपाईँ पनि आउनुहोस् त चाहिँ के अरे सर्टमा होइन, अब चाहिँ के अरे हिलो दल्नको लागि एकचोटि आउनुहोस् त कस्तो हुँदो रहेछ तपाईँले त अनि थाहा हुन्छ होइन।
अनि थाहा हुन्छ,
तपाईँले केही नगर्नुहोस्, हिलो दल्नुहोस् तपाईँले मात्रै त्यति गर्नुहोस्।
हिलो दल्दा त फेरि कार्टुन नै देखिँदो हो नि त।
हजुर होइन, अब त्यो त अब हिरो हाम्रो हर्क साम्पाङ कार्टुन देखेको छैन नि होइन। अब गर्नेलाई केही पनि हुँदैन, किनभनेदेखि गर्नेलाई जे गरे पनि राम्रो हुन्छ, त्यो सुहाउँछ, गर्नेलाई चाहिँ सुहाउँछ क्या, नगर्नेलाई त्यो स्टोन गाडी हुन्छ।
त्यही त। तर साँच्चीकै डलेको हुन् त, साँच्चीकै हिलो डलेको हुन् त,
हजुर होइन, हिलो त दलिन्छ नि, काम गर्दा दलिन्छ, तर हातले दलेको चाहिँ होइन, काम गर्दा दलिन्छ।
तर काम गर्दा चाहिँ हो नि त होइन, काम गर्दा चाहिँ लाग्छ नि त।
हाम्रो हर्क साम्पाङ कुनै कुनै दिन राम्रो लुगा लगाएर आउनु भएको छ, अनि यसरी नै मान्छेको चाहिँ जनताहरूको चाहिँ जाँगर चलेको हो क्या। किनभनेदेखि अब यस्तो हाम्रो चाहिँ के अरे श्रम पिता हर्क साम्पाङ त यो गतिमा आएर काम गर्नुहुन्छ भनेदेखि हामी ऊ आफै लिडर खट्नुहुन्छ, उहाँहरू त आउनुभयो भने पनि सायद काम लगाउने मात्रै होला, यो गर ऊ गर यो गर, त्यसो गरेर कसले गर्छ, गर्दैन। हाम्रो हर्क साम्पाङ अगाडि लागेर काम गर्नु भएको छ, अनि सबैजना आएर काम गर्छ।
त्यत्तिकै पनि नगर प्रमुख, स्थानीय नगर प्रमुख होइन, उहाँको सबैभन्दा ठुलो मान्छे हो र पनि जनतासँगै ढुङ्गा बोकिराख्नु भएको छ होइन।
हजुर हजुर, अनि ढुङ्गा बोकेर चाहिँ यहाँ त को मेयर भन्यो भने त को अलिक मान्छे चटाचुटु परेकोलाई यो हो कि यो हो कि अनुमान गर्छन्, तर हर्क साम्पाङलाई चिन्दैनन् यहाँ।
सफा लुगा लाउने, महँगो लुगा लाउने,
सफा लुगा लाउने यो हो कि होइन भाइ हो कि भन्छन्, तर
यो हुलमा चिनिँदैन उसले मान्छेले।
चिन्दैन। हर्क साम्पाङ सबभन्दा तल्लो त स्तरको भएर काम गर्नुभएको छ हाम्रो हर्क साम्पाङ।
बिहानदेखि बेलुकीसम्म खट्नुहुन्छ होइन जनताको लागि।
बिहानदेखि बेलुकैसम्म उहाँ चाहिँ खटिनु भएको छ।
पहिला उहाँले कहाँ श्रमदान गर्नुपर्छ आज होइन, सबभन्दा पहिला उहाँ पुग्नुहुन्छ होइन। त्यो भएर अनि हामी पनि पछि लाग्नै पर्यो, किनभनेदेखि एउटा यस्तो रहेछ कि सायदै यो चाहिँ अब हाम्रो अब विश्वमै त नभनौँ होला होइन, कुनै कुनैमा त थियो पनि होला, तर हामीले देखेको चाहिँ होइन पहिलोमा चाहिँ हाम्रो हर्क साम्पाङ चाहिँ यो चाहिँ श्रमदाता श्रमपिता होइन, यसरी गरेको कसैले कहीँ देखेको थिएन हामीले होइन, अहिलेसम्म कहीँ देखेको छैन हामीले।
अहिलेसम्म देख्नु भएको थिएन।
तर पहिला यो त
तर माओवादीहरूले चाहिँ होइन, माओवादी पार्टी केन्द्र चाहिँ के भनिरहेको छ भने हामी यो दकालदेखि नै यस्तो श्रमदान गर्दै आएको भन्ने कुराहरू छ क्या।
होइन होइन, त्यो त अब भन्छन् उनीहरूले गरे पनि, किनभने तर त्यो चाहिँ उनीहरूले काम देखाउनलाई गरे होइन।
हो
त पहिला चाहिँ के अरे मतलब यो चाहिँ के अरे के भन्छ गाउँ आफै आफ्नो गाउँ आफै बनाऊ भन्ने त एमालेको नारा हो, तर उनीहरूले नारा मात्रै गरे, काम गरेन।
हो, गरे, काम गरेन।
अनि पछाडि अब काम देखाउनु लागि अब यसरी हुन्छ कि उसरी पनि हुन्छ भने माओवादीले पनि बाटो बनाएको, धेरै बाटो बनायो, गर्दै त गरेन त भन्नु मिल्दैन, तर पनि उहाँहरू लाइटमा आउनलाई गरे हो जनतालाई प्रभाव पार्नुको लागि। तर हाम्रो हर्क साम्पाङ चाहिँ विगत 3 वर्षदेखि रेगुलर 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 आएर चाहिँ हाम्रो श्रम पिता उहाँ अगाडि लागेर गर्नुभएको छ।
भनेपछि जनतालाई आश्वासन दिए त्यसरी।
विगत 3 वर्षदेखि अहिलेसम्म कति श्रमदाताहरू आउनुभयो होइन, तर त्यो चाहिँ मूल्याङ्कन गर्नु पर्नेमा तर के भन्छ विपक्षीहरूले चाहिँ उहाँले चाहिँ विरोध गर्नुहुन्छ कि, तर त्यसो नगर्नु, किनभनेदेखि तपाईँहरू गर्नुहुन्छ भनेदेखि मन लाग्छ भने आउनुहोस्, अब गर्नु मन लाग्दैन भने नआउनुहोस् होइन, तर विरोध पनि नगर्नुहोस् होइन। स्टोनबाजी हिलो दल्यो उनीहरू किन भन्नु, तपाईँको चाहिँ के अरे आफ्नो तपाईँ आफू हुनुहुन्छ होइन, हर्क साम्पाङ ठाउँमा हर्क साम्पाङ छ होइन, हर्क साम्पाङले गरेको मन पर्दा पर्दै पनि तपाईँहरूले चाहिँ त्यसो गर्नु अब बाध्यता हो वा के हो होइन, अब त्यो त भन्न हामीले सकिँदैन, तर त्यसो नगर्नु, विरोध नगर्नु। त किनभनेदेखि अहिले यो होइन हर्क साम्पाङले यो जुन विगत 3 वर्षदेखि रोकेर राखेको ढुङ्गा हो नि त होइन, खोलाको, यो खोलाको जुनसुकै खोलाको, तर अहिले यो काम लाग्यो नि, जनतालाई काम लाग्यो होइन।
हो, यो खोलाको होइन त।
यो सबै बेची खायो भने त के काम लाग्थ्यो र? अब पहिला पहिला ढुङ्गा बेची खाने, अब अहिले मुख नाकमुख देखिएको छैन, उनीहरूले पर बसेर लुकेर हेरेको छ होइन, कति काम हुँदो रहेछ होइन। त्यही भएर अहिले चाहिँ जुन काम गऱ्यो भने के हुँदो रहेछ, बहुत हुँदो रहेछ, विकास चाहिँ यसरी नै हुँदो रहेछ। तर देश विकास चाहिँ अरू स्टनबाजी भन्छन्, स्टनबाजीले चाहिँ भाषण गरेर मात्रै हुँदैन रहेछ, कामै गरेर श्रमै गरेर मात्रै हुँदो रहेछ भन्ने कुरो यो हर्क साम्पाङको जुन अभियान छ नि त्यसले चाहिँ हामीलाई चाहिँ सिकाएको छ, विश्वास गराएको।
सिकायो।
जो पनि हामी विश्वासले आएको हर्क साम्पाङ छैन भने हामी कहाँ हिँड्छौँ? उसको भिजन देखियो होइन, उसको चाहिँ होइन अब ज्ञान कसरी अब परिचालन गर्नुपर्ने छ जनतालाई होइन, जनताले कसरी खुसी पार्नुपर्छ भन्ने कुरो उहाँको ज्ञान छ। त्यही भएर हामी पनि विश्वासले उहाँको पछि लागेको।
त्यही भएर श्रमदाताहरूले 3 वर्ष अगाडिदेखि निरन्तर तपाईँहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, विगत 3 वर्षदेखि हजुर हजुर,
तर श्रमदान गरेर केही हुँदैन, भ्रमदान हो यो भन्छ, तर श्रमदानले त केही हुँदो रहेछ नि त होइन।
होइन केही हुँदो रहेछ होइन, हुन्छ बहुत हुन्छ 10 वर्षमा।
जस्तै आजको कामहरू हेरौँ होइन।
हजुर हजुर हजुर, यो आजकै काम हेरौँ होइन, त्यस्तो काम त थुप्रै भइरहेको छ हाम्रो होइन, तर किन श्रमदानबाट किन हुँदैन?
हो हो,
हुन्छ, थुप्रै हुन्छ, तर यो विरोधीहरूले चाहिँ भ्रम पार्नको लागि त्यसरी भनेको हो।
विभिन्न पुलहरू विभिन्न बस्तीहरू जोगाउने काम त भएको छ नि होइन।
हजुर, अरे थुप्रो कैयौँ भएको छ नि। अनि यो वास्तवमा अस्ति यो पर चाहिँ के अरे यो माथि के भन्छ त्यो ठाउँमा गएर हामीले हतार नगरेको त्यही बेलुका त्यो बाढीले त्यो घर लाने थियो होइन, जे होस् रोकथाम गरेर त्यो पनि झन्डै लग्यो, अनि त्यो पनि भोलिपल्ट आएर हामीले गर्यो होइन।
बगरकोट 13मा माथि सूर्यमार्गमा होइन त।
हजुर हजुर, 13मा, हजुर हजुर। अन्त कसरी हुँदैन ल हेर्नुहोस् त, अब यसो गरेन भने यो फेरि अब भदौ नै छ, भदौ नै छ।
हो, फेरि त बस्तीमा छिर्छ होइन।
अब किनभने त मध्ये भदौ नै मध्ये बर्खा छ, अहिले त अब किनभनेदेखि पानी पर्छ, यसो रोकथाम गरेन भने त यो त छिर्ने छिरिसकेको छ यहाँ।
छिरिसकेको।
अब यो रोकथाम त हो, अनि जनतालाई पनि बस्तीलाई पनि ढुक्क भयो होइन, नगरेर अब गरेर हुँदो रहेनछ त, बहुत हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ यो भन्छु, श्रमदानबाट केही हुन्छ, विकासै हुन्छ।
श्रमदानदेखि केही हुन्छ। हुन्छ, हस्।
हवस्, धन्यवाद।
दिन आइसक्यो। नेपाली हो देशै घुम्ने दिन आइसक्यो।